नमस्कार, म विकास थपलिया। एकपटक त्यो दिनलाई सम्झौँ त। 2062 असार 21 गते राजा ज्ञानेन्द्रको शाही शासनको विरोधमा र लोकतन्त्र पुनर्बहालीको लागि नागरिक समाजले काठमाडौँको नयाँ बानेश्वरमा आयोजना गरेको विशाल नागरिक सभामा गिरिजाप्रसाद कोइराला सहित तत्कालीन 7 राजनीतिक दलका शीर्ष नेताहरू दर्शक दीर्घामा हुनुहुन्थ्यो र त्यो कार्यक्रमको सुरुवात 13 वर्षीय रुबिन गन्धर्वको गीतबाट भएको थियो भने अर्जुन पराजुलीको व्यङ्ग्यात्मक कविताले त्यो बेलाको सडक तताएको थियो। त्यो सडक मञ्चदेखि आजको सोसल मिडियाको प्लेटफर्मसम्म अर्जुन पराजुली उत्तिकै सक्रिय हुनुहुन्छ। उनै कवि अर्जुन पराजुलीलाई आज मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
आधी सन्चै आधी बिसन्चै।
आधा बिसन्चो चाहिँ के भयो?
स्वास्थ्य खास ठिक छैन। तपाईँले धेरैचोटि बोलाउनु भयो, अहिले चाहिँ नि अब सन्चो नभए पनि आएँ, अलि सन्चो छैन।
सुरुवातमै तपाईँको पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अर्जुन पराजुली भन्ने बित्तिकै धेरै मानिसहरूको मनसपटलमा 65 साल 63 सालतिरको जुन लोकतन्त्र प्राप्तिको आन्दोलनमा सडकमा तपाईँका चोटिला व्यङ्ग्यात्मक कविताहरू मार्फत आन्दोलनकारी प्रदर्शनकारीहरूलाई जुरुक्क पारेर त्यो चेतना भरेको, राजनीतिक चेतना भरेको तत्कालीन शाही सत्ताको विरोधमा प्रदर्शनकारीहरूलाई प्रदर्शनमा आउनको लागि उत्प्रेरित गरेको त्यो आवाज, त्यो शब्दहरू गुन्जिराख्दछ। आजको दिनसम्म पनि सोसल मिडियामा पनि तपाईँ उत्तिकै सक्रिय हुनुहुन्छ। तर लोकतन्त्र प्राप्तिपछि तपाईँले लोकतन्त्र ल्याउने राजनीतिक दल र तिनका नेताहरूको सत्तो सराफ गर्नुभयो भनेर आरोप पनि लगाउँछन् मानिसहरूले। र अहिलेका कतिपय मानिसहरूले फेरि के भन्छन् भने अर्जुन पराजुली कवि थिए, कविता लेख्थे, अहिले भक्त भए भजन गाउँछन्। अर्थात् नयाँ राजनीतिक दलको, त्यो भनेको रासोपाको, त्यो भनेको रासोपाका नेताहरू रवि लामिछानेको, बालेन्द्र शाहको, त्यसरी भन्छन्।
तर कसले भन्छन्? तपाईँ मलाई भन्ने मान्छेहरूको प्रोफाइल एकचोटि हेर्नु भएको छ? कसले भन्छन्? जसले आज 35 वर्षसम्म लुटेर खाए, देशलाई यो अवस्थामा पुर्याए, तिनीहरू नजिकका अहिले उनीहरूको त्यो खाने बाटो हरण भएपछिको छटपटाहटले अनि यो लुटेर खाने अथवा यो हिजोदेखि देशलाई यो हालतमा पुर्याउने मान्छेहरूका समर्थकले गरेका छन्। याद गर्नुभएको छ? एकचोटि त्यो भन्ने मान्छेहरूको प्रोफाइल चेक गर्नुभयो भने अनि त्यो थाहा भइहाल्छ।
परम्परागत राजनीतिक दलका नेताहरूको छवि बिगार्नमा तपाईँको ठुलै भूमिका छ भन्छन्। हरेक दिन जसो कहिले केपी ओलीको विरुद्धमा लेख्नुहुन्थ्यो, कहिले शेरबहादुर देउवाको विरुद्धमा लेख्नुहुन्थ्यो, कहिले माधव कुमार नेपालको विरुद्धमा लेख्नुहुन्थ्यो, कहिले गिरिजाप्रसाद कोइरालाको पनि तपाईँले थुप्रै आलोचनात्मक कविताहरू लेख्नुभयो, प्रचण्डको कति लेख्नुभयो।
छवि बिगारेको होइन मैले, उनीहरूको छवि सप्रियोस् भनेर प्रयास गरेको थिएँ, तर उनीहरूको छवि देखाइदिएको हो मैले। जनताका आँखामा उनीहरूले बादल लगाएर सुन्दर छवि देखाउने प्रयास गरेका थिए। मैले उनीहरूको त्यो कुरूप छविलाई दुनियाँ जनताको बिचमा पुर्याएको मात्रै हो। मैले सधैँ बोल्न नसक्नेहरूको बोली बोलेँ, जसले आफ्नो आवाज निकाल्दैन सक्दैनथे उनीहरूको आवाज निकालेँ, निकालिरहन्छु। अब मलाई जसले अहिले आलोचना गर्दैछन् ती कुनै पनि बेलामा केहीले नबुझेर गरेको भए बेग्लै कुरा, नत्र अधिकांश त जनता विरोधी क्रियाकलापमा सामेल थिए। राम्रोसँग खोजियो भने त्यो भेटिन्छ।
त्यो दुई दशकमा पुराना राजनैतिक दलहरूले केही गर्दै गरेनन्?
गरे।
के गरे?
सबै देशलाई उँभो लाउने भन्दा नि उँधो लाउने गरे। यदि उनीहरूले राम्रो गरेको भए सिङ्गापुर पछि पछि नेपाल अघि अघि हुन्थ्यो। उनीहरूले खाँदा खाँदै, लुट्दा लुट्दै, बदमासी गर्दा गर्दै बाँकी बसेको अलिअलि भएको हो भन्ने आँट हुनुपर्छ, देख्ने आँखा हुनुपर्छ। राम्रो गर्नेले नराम्रो गर्छ? गर्दैन नि। आज यो देशमा एउटा मात्रै त्यस्तो ठाउँ मलाई देखाइदिनुहोस् जहाँ एउटा सोर्स नहुनेले, फोर्स नहुनेले, पैसा नहुनेले, पावर नहुनेले गएर सजिलैसँग काम फत्ते गर्न पाओस्, उसले पैसा नखुवाइकन अथवा त्यो आफ्नो काम सजिलैसँग गर्न सकोस्। एउटा पाइलो टेक्ने ठाउँ विकास देखाइदिन सक्नुहुन्छ मलाई? यी मलाई आलोचना गर्नेहरूले अहिले कुनै पनि एउटा कोही नभएको, केही नभएको मान्छे कुनै पनि अफिसमा गएर अथवा कुनै पनि सुविधा कहीँ पाउने सुविधा कहीँबाट प्राप्त गर्ने कुनै एउटा ठाउँ देखाउन सक्नुहुन्छ? सक्छन् यिनीहरूले एउटा ठाउँ देखाउन? ल एउटा देखाइदियो न, कहाँ चाहिँ, कहाँ चाहिँ? मलाई प्रश्न गर्नेहरूलाई मेरो प्रश्न छ, सर्वसाधारण जसको पावर छैन, जसको पैसा छैन, जसको चाहिँ आफन्त छैन, जसको शक्ति छैन, उसले कुनै एउटा ठाउँमा चाहिँ गएर सजिलैसँग काम गर्न पाउने एउटा ठाउँ देखाइदेऊ न, मात्र एउटा ठाउँ।
तपाईँका पुरानो सत्ता, पुराना राजनीतिक दल, पुराना नेताहरूप्रतिको अविरल व्यङ्ग्यात्मक कवितापछि मैले केही कमेन्ट्सहरू पनि हेरेको थिएँ। उहाँहरू लेख्दै हुनुहुन्थ्यो। एकजना केशवराज पाठक प्रकाश भनेको मैले हेरेको थिएँ। उहाँ लेख्नुहुन्छ, हिजोसम्म जो सडकको आवाज बनेर गुज्थ्यो, गरिबको झुपडी डढ्दा जसको मुटु दुख्थ्यो, आज उही मान्छे सत्ताको छहारीमा सुतेछ। कविको निष्पक्ष धर्म कतातिर फुटेछ? सुकुम्बासीको बस्तीमा जब डोजरले न्याय पेल्यो, कविले त त्यहाँ पनि सत्ताकै पासा खेल्यो। जसको व्यङ्ग्यको नाममा केवल चाकडीको गीत गाउँछ, त्यो कलमले समाजलाई कुन बाटोमा पुर्याउँछ? म केशवराज सोध्छु, अब कुन मुखले व्यङ्ग्य लेख्छौ, जब आफ्नै ऐनामा सत्ताको दासो देख्छौ? कलम त्यो हो जसले आँसुको मसी चिन्छ, न कि त्यो जसले शासकको कुर्सीलाई घिउ थप्छ। पराजुलीजी, तपाईँका कविता अब शब्दका थुप्रो मात्र भए, किनकि हिजोका ती तीखा बाण आज स्वार्थमा बिलाए। कवि अर्जुन पराजुली नयाँ सत्ताको चाटुकार बने भनेर लेख्नु भएको रहेछ।
2062-63 को आन्दोलनमा राजावादीहरूले मलाई यस्तै आलोचना गर्थे, यसरी नै लेख्थे। अहिले पनि यो जसले लेख्यो तिनै राजावादी, नयाँ राजावादीहरू, हामीले राजा हटाएका थियौँ, नयाँ नयाँ राजाहरू आए, तिनै राजावादीका समर्थकहरूले लेखेका हुन्। म प्रत्येक राजतन्त्रको विरोधी हुँ। राजतन्त्र भनेको पुर्ख्यौली मात्रै हुँदैन, चुनिएर पनि आएर पनि राजाहरू बन्द रहेछन्। त्यही राजतन्त्रका मान्छेहरूले यसो हिजो पनि भन्थे, आज पनि भन्छन्, मलाई त्यसमा केही फरक पर्दैन।
यी लेख्ने चाहिँ एमालेका राजा परे कि काङ्ग्रेसका राजा परे?
म त्यो चाहिँ खोज्नुपर्छ, तर तपाईँले खोज्नु तिनै राजा राजपरिवारका सदस्य हुन्।
अहिले, किनभने मलाई नचिनिकन म जन्मिँदा जस्तो थिएँ, जुन विचारमा थिएँ, आज हिजो त्यही थिएँ, आज त्यही छु, भोलि त्यही हुनेछु। मलाई कसैले पनि मेरो विषयमा मलाई जति थाहा अरूलाई छैन। र हेरिरहन् यिनीहरूले, यो सरकारले पहिला बदमासी गरोस् न, बदमासी गर्न त दिनु पर्यो। 35-35 वर्ष देश लुटेर खानेहरूले भर्खर 2 महिना भएको छैन सरकार बनेको, पात बिरुवाको भर्खर 2 पात उम्रिँदैछ। अस्ति महावीर पुनले भन्दै हुनुहुन्थ्यो, भर्खर 2 पातै भएको छ, अहिले निमोठ्न खोज्दैछन्। यति यी भ्रष्टहरूका लागि, यी चुनौती बनेर आएकाहरूलाई जबसम्म यी भ्रष्ट हुँदैनन्, जबसम्म बदमासी गर्दैनन्, तबसम्म हामीले पर्खेर हेर्नु पर्दैन। यी हाम्रा छोराछोरी हुन्, हाम्रा नाति नातिना हुन्, हाम्रा भतिजा भतिजीहरूको बलिदानले रगत बगेको 6 महिना भएको छैन। त्यो रगतको हालमा उम्रेका फुलहरू हुन् उनीहरू। 2/3 भन्दा बढी मत दिएका छन् जनताले, कि ती सबै जनता बदमास हुन्? ती 2/3 भन्दा बढी मत दिने जनताको पक्षको मान्छे हो नि त म, सत्ताको कुरा होइन नि त। भोलि हिजो यिनीहरू पनि 2/3 ती जनताको मतले आएका थिए, त्यो बेला सत्तामा ल्याउने म होइन। यो मलाई अहिले आलोचना गर्नेका मालिकहरूलाई सत्तामा लिएर आउने म होइन, म जस्ता होइनौ, कृष्ण पहाडी होइनन्, देवेन्द्र राज पाण्डे होइनन्। त्यो बेला यिनीहरूलाई हामीले समर्थन गरेर ल्याएको होइन। आज यिनीहरूले बदमासी गरे, यिनीहरू राजा भए, र मैले विरोध गरेँ। भोलि यिनीहरू राजा भए यिनीहरूको चाहिँ विरोध नगरी बस्छु र म बस्दिनँ नि, होइन। 35 वर्ष लुटेर खानेहरूले, अब अहिले भर्खर आएका केटाकेटीहरूले 2 महिना भएको छैन सरकार चलाएको, गल्ती पनि हुनसक्छ, केही समय सच्चिने मौका पनि दिनु पर्ला, केही समय हेर्नु पनि पर्ला, नियत पनि त हेर्नु पर्ला नि। नियत जबसम्म खराब देखिँदैन तबसम्म त्यो नचाहिँदो गऱ्यो भने आलोचना गर्ने आफ्नो ठाउँमा छ, त्यो बेग्लै कुरा हो। पर्खेर नि त हेर्नुपर्छ नि केही समय। देश ध्वस्त मात्रै बनाउनलाई लेखेको होइन नि त मैले। बदमासी गरेर बदमास बाहेक केही नभएको हुनाले न विरोध गरेको, मान्छेको विरोध गरेको पनि होइन।
तपाईँले आजकल खरानी कवि पनि भन्न थालेका छन् होइन?
खरानीहरूले खरानी देख्छन् होइन। अब भन्नलाई जे भन्न नि पाइयो, त्यसमा केही छैन, भन्नलाई पाइयो। भन्न त अब अहिले सत्ताबाट फालिएका अनि कवाडीमा दर्ता भएकाहरूले छटपटाउनु, खाँदा खाँदै खाने बाटो सबै हरायो, अब व्यापार छैन, व्यवसाय छैन, अब त्यहीँ कोही गुन्डा बनेर, कोहीले के गरेर, कोहीले चाहिँ कहाँबाट कसरी पैसा लिएर होइन, दलको पछि यताउति घुमेर काम केही नगरी खानेहरूको अब अहिले त खाने बाटो सब हरायो। अनि खाइराख्या भाग खोसेर बाटै हराएपछि छटपटाउनु परेन। सब मलाई अहिले जथाभावी भन्नेहरू अथवा मलाई आलोचना गर्नेहरू के हुनु भनेदेखि त्यो छटपटाहटको तिलमिलाहट हो भन्ने मलाई लाग्छ।
अरूले त भन्यो भने तपाईँका एकदमै नजिकका मित्र हुनुपर्छ, एकजना प्रसिद्ध सम्पादकले समेत तपाईँलाई सत्ताको चाटुकार भने, सुन्नुभयो?
सायद उहाँले मलाई चिन्नु भएन, टाइम लाग्छ। मलाई आरोप लगाउनेहरू होइन, मित्रहरूलाई म केही भन्दिनँ, उहाँहरूले भन्न पाउनुभयो, शङ्का लाग्यो होला, तर त्यो शङ्का प्रमाणित हुँदैन, उहाँहरूको जित हुँदैन।
उही नयाँ सरकारले 100 दिन मनाउँदै गर्दाखेरि नयाँ सरकारको कामले तपाईँले कसरी हेर्नु भएको छ? अघि कसैको कमेन्ट पनि मैले तपाईँलाई सुनाएँ नि, हिजोसम्म तपाईँ सडकको आवाज बोल्नुहुन्थ्यो, गुन्जनुहुन्थ्यो, गरिबको झुपडी डढ्दाखेरि किन बोल्नु भएन? सुकुम्बासीको बस्तीमा डोजर लाग्दाखेरि, न्यायमाथि डोजर मडारिँदाखेरि तपाईँ किन बोल्नु भएन भनेर मान्छेले प्रश्न उठाए। किनकि तपाईँको लेखनमा, तपाईँको शब्दमा, तपाईँको कलममा, तपाईँको कविमा त शक्ति छ नि त।
के अरे त्यो अनि मेरो त्यो फेसबुकमा हेर्दा हुन्छ नि, उनीहरू त्यो उनीहरूलाई जे जे चाहियो त्यही त्यही मात्र हेरेर त भएन नि। सुकुम्बासीको सधैँ सुकुम्बासी बनाइरहने हो कि त्यसको समाधान पनि गर्ने हो? 35 वर्षसम्म अहिले सुकुम्बासी समाधान के समस्या समाधान गर्छु भनेर लागेका छन्, गर्छु भनेका छन्। त्यही पनि अहिले उनीहरूको अब हेर्दाखेरि पनि अब 35 वर्षसम्म चाहिँ दुनियाँ आयोग बनाएर दुनियाँ चाहिँ अरबौँ रुपियाँ सकेर अहिले आलोचना गर्नेहरूले अनि त्यो समाधान किन नगरेको नि, होइन? सुकुम्बासी बसेको ठाउँमा तपाईँहरूले पनि देख्नुभयो होला, मैले नै देखेँ होला, अहिले कति प्रतिशत चाहिँ सुकुम्बासी रहेछन् त, कति प्रतिशत रहेछन् भन्ने कुरो त देखिँदैछ। मैले सुकुम्बासीको विरोध कहिले गरेको छैन, सुकुम्बासीको समर्थनै गरेको छु, लेखेको पनि छ मैले। त्यो त अब न्युज चाहिएको मात्रै हो।
कतिपय तपाईँले भदौ 24 गतेको चाहिँ समर्थन गर्नुभयो, 23 गते विरोध गर्नुभयो भनेर आरोप लगाउँछन्।
23 गते हाम्रा छोराछोरी नमारेको भए 24 गते आउँथ्यो। 23 गते उत्पादन गर्नेहरूले 24 गतेको पनि जिम्मा लिनुपर्छ। 23 गते हाम्रा छोराछोरीलाई गोली नहानेको भए 24 गते आउँथ्यो। कारण के हो? को? 23 कारण हो। 23 ल्याउने को हो? 23 ल्याउनुमा के केले काम गरेको छ? हाम्रा छोराछोरी सडकमा आउनुपर्ने अवस्था कसले बनायो? 24को सजाय पनि तिनीहरूलाई हुनुपर्छ। 24मा नचाहिँदो गर्नेलाई पनि हुनुपर्छ, तर त्योभन्दा बढी तिनीहरूलाई हुनु पर्दैन। त्यो अवस्था कसले सिर्जना गर्यो? यो देश सबै खाएर हाम्रा छोराछोरी सडकमा गएर आन्दोलन गर्नु पर्यो होइन? आन्दोलन गर्दा गोली कसले हाने? त्यसपछि अनि 24 आएको होइन? जापानमा जस्तै एक दिन ढलेका घर उठ्नेछन्, जापानमा जस्तै एक दिन ढलेका घर उठ्नेछन्, जलेका सहर बन्नेछन्, तोडफोड मर्मत हुनेछ, टुटफुट जोडिनेछ, अराजकता तोडिनेछ, बलेका नोट छापिनेछन्, लागेका घाउ पुरिनेछन्। जापानमा जस्तै एक दिन ढलेका घर उठ्नेछन्, जलेका सहर बन्नेछन्, तोडेका तोडफोड मर्मत हुनेछ, टुटफुट जोडिनेछ, अराजकता तोडिनेछ, बलेका नोट छापिनेछन्, लागेका घाउ पुरिनेछन्, तर शहीद भएका ती छोराछोरी फर्केर आउन कहिल्यै पाउने छैनन्। स्कुलबाट झोला बोकेर आमा भोक लाग्यो भन्दै आउने छैनन्। ती छोराछोरी शहीद हुनेको परिवारलाई सोध। तिनीहरूले
तपाईँको विचारमा गोली कसले हाने?
गोली हातले जोसुकैले हानोस्, गोली सत्तामा जो छ त्यसैले हाने, जिम्मा लिनु पर्दैन। राम्रो राम्रो कामको जिम्मा लिने, राम्रो मैले गरे भने भन्ने, अनि जनताको हत्या गरेको चाहिँ अनि जिम्मा लिनु भन्न पाइन्छ? मैले गोली हाने हो र भन्न कसले हाने त गोली? सरकार भने को हो? पुलिस सरकार होइन? को?
पुलिसलाई सरकार नभन्ने, पुलिसलाई कारबाही गरेर छोडिदिने, त्यसो भए गोली हान्न किन लगाएको लाउनुहुन्थ्यो, रोक्नु पर्थेन। नसक्ने भए सरकारमा किन बसेको? सरकार भनेको अप्ठ्यारो पर्दाखेरि, जनतालाई अप्ठ्यारो पर्दाखेरि सुरक्षा दिन बसेको होइन, देशको सुरक्षा गर्न बसेको होइन। अनि
कतिपयले फेरि खास गरी पुराना राजनीतिक दलका नेताहरूले फेरि जो अहिले सत्तामा छन्, सत्ता हाँकिरहेको दल छ, त्यो दलले 24 गते बिआइसिसी, सिंहदरबार, न्यायालय, राष्ट्रपति भवन लगायतका देशै जलाए भन्छन् नि त, आरोप लगाउँछन्।
त्यो त होइन, जोड्न त जोडौँ न, केही छैन होइन।
त्यही भएर त खरानी ग्याङ भन्छन्, तपाईँलाई पनि त्यसमा जोड्छन्।
अब जोडेर प्रमाणित पनि त गर्न सक्नु पर्यो। जलाएका भए त छानबिन गरून्, को कोले जलाउने हो होइन। तर जड यो सबै जडाउ 24 गते जलायो होलान्, 24 गते किरा पर्यो एकछिनको लागि, अनि काटेर घाउ बनाएको कसले? ते 35-35 वर्ष सत्ता चलाउनेले काटेर घाउ बनाएर कुहिने अवस्था नपारे भए किरा पर्थ्यो? किरालाई दोष दिने कि त्यो घाउ बनाउनेलाई दोष दिने? घाउ नभएको भए त किरा पर्थेन नि। 35 वर्ष नलुटेको भए त 24 गते आउँथेन नि। अदालतमा कार्यकर्ता भर्ती नगरे भए त 24 गते आउँथेन नि। सिंहदरबारले जनताको काम गरेको भए त 24 गते आउँथेन नि। थियो।
सिंहदरबार जलाउनु चाहिँ गल्ती नै थियो।
जलाउनु गल्ती हो, आगो लाउनु त गल्ती हो, त्यो मैले ठिक भनेको छु र। जलाउनु, बिगार्नु, भाँच्नु गल्ती हो।
24 गतेले न्याय पाएन होइन,
अनि 23 गतेको अनुपातमा 23 गतेले न्याय पायो,
23 गतेले न्याय पाएन भनेर त हामी भनिरहेका छौँ। 24 गतेको बहस भएन, न प्रतिवेदन बन्यो।
त्यो त अब बनाउला नि त, म त सरकार होइन नि त। यहाँ त पहिला 24 आएर 23 आयो भन्नेहरू छन् नि त। पहिला 24 गते आयो अनि 23 गते आयो अरे, होइन र? त्यसो भन्ने क्यालेन्डरै यस्तो उत्तानोपट्टि पारेर झुन्डाइसकेका छन् त, होइन र? 23 गते आएको हुनाले 24 गते आएको हो। त्यसकारण 24 गतेको जिम्मा पनि आधीभन्दा बढी 23 गते ल्याउनेले लिनुपर्छ। 23 गते नल्याइदिए भए त 24 गते आउँदैन थियो नि त, फर्केर आएको। किन ल्याएको 23 गते? 24 आउने बाटो कसले बनायो, कसले खन्यो बाटो? त्यो बाटो बनाउनेलाई कारबाही हुनु पर्दैन? 24लाई नै हुनु, 24को नचाहिँदो गर्नेलाई नै हुनुपर्छ। त्यसभन्दा बढी 23 गते ल्याउनेलाई हुनुपर्छ कारबाही। 24 गतेको कारबाही पनि आधीभन्दा बढी 23 गते ल्याउनेलाई हुनुपर्छ। त्यसको अर्थ 24 गते आगो लाउनेलाई हुनु हुँदैन भन्ने होइन। फेरि त्योभन्दा बढी चाहिँ 23 गते हाम्रा छोराछोरी मार्नेलाई हुनुपर्छ। त्योभन्दा बढी हाम्रा छोराछोरी सडकमा जानुपर्ने अवस्था आउने गरी 35 वर्ष देश लुट्नेलाई हुनुपर्छ। देश खाएर यस्तो बनेको होइन, खाए तिनीहरूले, खाए तिनीहरूले बालुवा खाए, अलकत्रा खाए, गिट्टी खाए, खाए तिनीहरूले बालुवा खाए, अलकत्रा खाए, गिट्टी खाए, स्कुल कलेज युनिभर्सिटी खाए, खाए सडक खाए, पुल खाए, राहतका जस्ता पाता पाइप झुल खाए, प्लेन खाए, एयरपोर्ट खाए, ताल तलैया पोखरी खाए, प्लेन खाए, एयरपोर्ट खाए, ताल तलैया पोखरी खाए, एकचोटि होइन दुईचोटि होइन, घुमी घुमी आएर घरिघरि खाए, कार खाए, बस खाए, जीप खाए, काठमाडौँमा पढेर कर्णालीको स्कलरसिप खाए, डिजेल खाए, पेट्रोल खाए, टेलिफोनका तार खाए, बिजुलीका पोल खाए, डिजेल खाए, पेट्रोल खाए, टेलिफोनका तार खाए, बिजुलीका पोल खाए, चियाबारी खाए, लिची गारी खाए, दान अनुदान सहकारी खाए, खाए तिनीहरूले नाचेर खाए, घुमेर खाए, अङ्कमाल गरेर खाए, खाए तिनीहरूले जिउँदो छँदा खाए, मर्न आँटेर खाए, मरेर खाए, मुद्दा खाए, मुद्दाका फाइल खाए, मुद्दा खाए, मुद्दाका फाइल खाए, स्कुलका छाना, विद्यार्थीका खाना, मन्दिरका टाइल खाए, नदी खाए, नदीका किनारा खाए, नदी खाए, नदीका किनारा खाए, संसद खाए, अदालत खाए, ऐन कानुन संविधानका धारा खाए, खाए तिनीहरूले आफ्नै इतिहास, आफ्नै वर्तमान, आफ्नै भविष्य सारा खाए। मार्क्सवाद खाए, लेनिनवाद खाए, माओवाद खाए, मार्क्सवाद खाए, लेनिनवाद खाए, माओवाद खाए, समाजवादमा जाने भन्दै किसानका बिउ बिजन र मलखाद खाए, अक्सिजनका सिलिन्डर खाए, भेन्टिलेटर खाए, अस्पतालका बेड खाए, अक्सिजनका सिलिन्डर खाए, भेन्टिलेटर खाए, अस्पतालका बेड खाए। विकासजी खान बाँकी एउटा अक्षर पनि राखेनन्, A to Z खाए।
निकै चोटिलो छ।
शहीदका सपना खाए, बलिदान खाए, शहीदका सपना खाए, बलिदान खाए, आफ्नै त्याग योगदान आफ्नै दल खाए, शहीदका सपना खाए, बलिदान खाए, आफ्नै त्याग योगदान आफ्नै दल खाए, खाए तिनीहरूले गङ्गा जल भन्दै होली वाइन नामको झोल मल खाए। आफूले आफैलाई खाइसक्दा पनि अगाएनन् तिनीहरू, आफूले आफैलाई खाइसक्दा पनि अगाएनन् तिनीहरू। 2 महिना हुँदैछ जेनजी सरकार जन्मेको, तिनीहरूले अब यही सरकारलाई खान मुख बाउँदैछन्।
तपाईँ रासपा सभापति रवि लामिछानेलाई भेट्न नक्खु कारागार पनि जानुभयो।
गएँ। रवि लामिछाने र मेरो चिनजान आजको होइन, सायद 57-58 सालतिर, ठ्याक्कै मलाई त्यो थाहा भएन, त्यो बेलादेखिको चिनजान हो। ऊ एक किसिमले मेरो भाइ पनि हो। उसले मलाई अप्ठ्यारो परेको बेलामा सघाएको पनि छ।
जस्तो कि
व्यक्तिगत कुरा हो, चिनजानको हिसाबले पनि अप्ठ्यारो पर्दाखेरि होइन, त्यो तपाईँलाई मेरो चिनजान भयो भने तपाईँले मलाई सघाउनुहुन्छ, मैले तपाईँलाई सघाउँछु, होइन होइन एकदम।
जस्ट क्लोज फ्रेन्डसिप छ।
त्यो जस्तो अहिले ऊ नेता भएर चिनजान भएर गएको होइन, एउटा कुरा त्यो नचिनेको भए त जान्ने पनि कुरा आउँदैन थियो। अर्को कुरो, रवि लामिछानेलाई यसरी नखेदेको भए यति चाँडै हेलिकप्टरको डोरीमा झुन्डिएर भाग्नु पर्थेन भन्ने लाग्छ मलाई। किन भन्दाखेरि एउटा मान्छेलाई ल नचाहिँदो गर्यो होला एउटा विषयमा, ल सहकारीमा उसले एकछिनको लागि मानौँ रवि लामिछानेले सहकारीको पैसा खायो, मुद्दा त सहकारीको लाग्ने होला, सहकारीको ऐन अनुसार लाग्ने होला। अनि गरेको के त भन्दाखेरि एउटा मुद्दा एक ठाउँमा पो लाग्नुपर्ने होला नि, होइन र? अब त सहकारीको त्यो मुद्दाले समाउँदैन भनेर अनि सम्पत्ति शुद्धिकरणको अर्को छुट्टै आविष्कार गरेर अनि अर्को ती अर्को के छ?
सङ्गठित अपराध,
सङ्गठित अपराध। के हो सङ्गठित अपराध भने? ठुलो सङ्गठन बनाएर सङ्गठित अपराध भने त ख्याल ख्याल कुरा हो त। त्यो समेत कहाँ खोजेर ल्याएर या त मुद्दा पनि कसैले आविष्कार गरेर लाउन मिल्ने
प्रतिशोध भनियो होइन,
के हो त्यो प्रतिशोध? अघिल्लो दिन प्रधानमन्त्रीको प्रस्ताव, त्यही मान्छेलाई उसले प्रधानमन्त्री खाइदिया भए त अपराधी हुन्थेन। भोलिपल्ट सहकारीको पनि मुद्दा, ल सहकारी त एउटा विषय जोडियो, ठिकै होला। त्यो हुन एउटा मान्छे, म त मान्छे हो नि, मान्छेको विवेक हुँदैन। अनि एउटा अदालतमा तिनवटा मुद्दा आएको र पाँचवटा अदालतमा दुनियाँ संसारले हो सहन सक्छ मान्छेले। ऊ मेरो भएर होइन, चिनान भएर होइन, होइन। तपाईँ विचार गर्नुहोस् त, एउटा मान्छेलाई एउटा मुद्दा लाग्नुपर्ने, त्यो पनि प्रमाणित, अब संसदीय छानबिन समिति गठन गरेर हो भन्न सकेका छैन, काहीँ केही प्रमाण भेटिया छैन, त्यो मुद्दा लाए ल प्रमाण नभेटिए पनि जोडिया रहेछ कतै लाग्यो, त्यसले नपुग्ने भयो, त्यो त भोलि अदालतले नमान्न सक्छ भनेर अनि सम्पत्ति शुद्धिकरण ल्याएर हालेछ, सङ्गठित अपराध हालेछ। अनि कहाँ हालेछ त? 5 5 7तिर, फेरि 5-7वटा जिल्लामा के गरेको थियो? त्यसैले हो यो सत्ता अहिले यति चाँडै पल्टेको। पल्टिन त पल्टिन्थ्यो, मान्छे यति चाहिँ आक्रोशित भए, यति फ्रस्ट्रेट भए, भोटले देखाएन र, भोटले देखाएन। पाँचवटा यसरी पाँच औँला देखाएर त्यसका सिट पाँचवटा आउँछन् भने होइन, कसका चाहिँ आए पाँचवटा? हात देखाउनका चाहिँ पाँचवटा आएनन्। म नेता होइन, म राजनीति गर्ने पनि होइन, मलाई केही लिनु पनि छैन, दिनु पनि छैन। देख्छु नि त, मलाई आँखा त छ नि, मेरो दिमाग त छ नि, विवेक छ नि त।
तैपनि रासोपा सभापति लामिछानेलाई नखोजेल ब्रेक गरेको दाग चाहिँ लाग्यो है।
त्यो पनि अब हो कि होइन, के हो त त्यो त अब म अब त्यो प्रमाणित नभइकन कसरी त्यो हो कि होइन कि यो मुद्दा पनि हो कि होइन भने अब मुद्दा अब सङ्गठित अपराध मुद्दा लाउन मिल्ने रहेछ, सम्पत्ति शुद्धिकरणको मुद्दा लाउन मिल्ने रहेछ रिस उठेपछि, होइन? अनि पाँचवटा अदालतमा 3-4वटा मुद्दा हाल्न मिल्ने रहेछ। तिनै मान्छेहरूले अब त्यो अपराध गर्यो भनेर त्यो भनेको अनि पत्याउनलाई भयो त।
अहिले पनि कतिपयले मलाई पनि सोध्छन् अथवा विश्लेषण पनि हुन्छ कि रवि लामिछाने र बालेन्द्र शाह बीचको जुन गठबन्धन अथवा एकता भएर राष्ट्रिय स्वतन्त्र पार्टीको यो सफलता प्राप्त गरेको छ, तर त्यो गठजोड, त्यो एकता प्राकृतिक थियो छ भनेर सोध्छन्, तपाईँलाई के लाग्छ?
त्यो हाम्रो छलफलको विषय किन थियो कि थिएन, उनीहरूको कामले देखाउला। म न रविसँग मेरो अलिकति चिनजान हो, बालेनलाई त मैले नजिकबाट भेटेको पनि छैन, देखेको पनि छैन, चिनेको पनि छैन, उसले मलाई चिन्छ कि चिन्दैन त्यो पनि मलाई थाहा छैन। म कसरी भनौँ? काम हेर्ने हो हामीले, रिजल्ट हेर्ने हो।
कस्तो लागिरहेछ बालेन शाहको काम?
मैले पुराना सत्ताधारीहरूको व्यक्तिगत त कसैको विरोध गरे होइन नि, त्यो रिजल्टको विरोध गरे हो, कामको विरोध गरे हो, नचाहिँदोको विरोध गरे हो।
अब कतिपयले के भन्छन् भने, तपाईँले नै आरोप के लाउँछन् भने प्रचण्डको, ओलीको, देउवाको चाहिँ पाइला पाइला फुक्नुहुन्थ्यो तपाईँले, बालेन शाहको कुनै पनि काममा टिप्पणी गर्नुभएको छैन भनेर,
अनि बालेनले नचाहिँदो चाहिँ के गर्यो त? ल देखाइदिनु नि त।
विधि र प्रक्रिया बमोजिम चल्नु भएन भन्छन्, सदनमा बोलेनन् भन्छन्, अथवा सीमाको विषयमा विवादास्पद अभिव्यक्ति दियो भन्छन्।
अब विधि भने चाहिँ के हो? अनि के चाहिँ उसले त्यो सीमाको विषयमा त अहिले अब इन्डियामा गएर भनिसके त उनीहरूले, यहाँ पनि भनिसके। अनि त्यो शब्द प्रयोग नगरेको भए हुन्थ्यो भन्ने मलाई पनि लागेको हो, होइन? नियत के हो भन्ने त अझ पनि स्पष्ट भएको छैन नि त। अब जस्तो यताको जमिन उताको जमिन के त्यसैलाई चाहिँ उसले भन्दाखेरि चिप्लेको हो कि मलाई थाहा छैन, तर त्यो मिचिएकै भन्ने शब्द चाहिँ गलत भन्ने मलाई लागेको छ, होइन? तर अब त्यो सच्याइ पनि सक्यो, अब परराष्ट्र मन्त्रालयले त्यो भनिसक्यो, त्यो होइन यो हो भनेर। परराष्ट्र मन्त्रीले इन्डियामा गएर हाम्रो चाहिँ त्यो जमिनको भनेर मात्रै डिटेलमा त मैले सुनिनँ, उनले पनि त्यहाँ चाहिँ हामी बिना कसैले पनि उ गर्न पाउँदैन भनेर भने त जस्तो लाग्यो मलाई, सुने जस्तो लाग्यो पनि।
आजको दिनमा पनि सदनमा विपक्षी दलका नेताहरूले उहाँमाथि लागेको आरोप भनेको प्रधानमन्त्री बालेन्द्र शाह सदनको नेता तर सदनप्रति उत्तरदायी हुनु भएन भनेर, त्यस्तो देख्नुभयो हो? तपाईँले पनि देख्नु भएको छ?
उसले त्यो नियम मिच्या छ कि छैन मलाई थाहा छैन, मैले त्यो हेरे पनि छैन।
अस्ति त्यो राष्ट्रपतिको नीति तथा कार्यक्रमका क्रममा उहाँ उठेर हिँड्नुभयो नि,
सदनप्रति उत्तरदायी भने के? उत्तरदायी भने के? उत्तरदायी भनेको सदनमा झगडा गर्ने, सदनमा खानाको लागि मरिमेटेर लाग्ने, सदनमा म्युजिकल चेयर सत्ता लुट्नको लागि चाहिँ घुमेर खाने, पालै पालो गरेर खाने, त्यो चाहिँ विधि प्रक्रिया थियो। सदनमा जनताको कुरा कहिल्यै नगरेर सत्तामा को जाने, को खसाल्ने अनि कसले चाहिँ खाने, तीन दलमा कुन दलले चाहिँ सत्ता खाने भनेर सधैँ संसदमा लडाइँ गरिरहने, त्यो चाहिँ विधि प्रक्रिया थियो होइन। मलाई म उनीहरूको वकिल पनि होइन, बहस गर्नु पनि छैन, तर के भने हिजो हामीले आलोचना गर्न मिल्छ बालेन, रवि, रासोपाको 35 वर्ष लुटेर खानेले आलोचना गर्न मिल्छ? मिल्छ? मिल्दैन। तपाईँले मिल्छ, मैले मिल्छ। जो लुटपाटमा सामेल छैन उसले यो सरकारको, यो रासोपाको विरोध गर्न मिल्छ। तर 35 वर्ष लुटेर खानेले अहिले लुट्न नपाएपछि छटपटाएको छटपटाटमा यिनीहरूको आलोचनै गर्न मिल्दैन। विधि र प्रक्रियाको कुरा गर्ने हो भने यिनीहरूले पहिला आफूलाई कारबाही गर्नुपर्छ। नचाहिँदो के के गरियो भनेर पहिला यिनीहरूले आफैले आफैलाई कारबाही गर्नुपर्छ।
बालेन शाह प्रधानमन्त्री भएको पहिलो दिनमै केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्ने निर्णय गर्नुभयो नि, तपाईँलाई ठिकै लाग्यो?
मलाई भन्दा पनि अब त्यो कानुनले के भन्छ त्यो कुरा होला होइन। पक्रिनु तरिका पुग्या रहन्छ क्यारे, अब अदालतले छोडिदियो, विधि प्रक्रिया नपुग्या होला त्यहाँ चाहिँ होइन,
अलिकति त्यो विधि प्रक्रिया तरिका चाहिँ पुर्याउन अलिक होस नपुग्या हो कि जस्तो देखियो होइन?
होला भन्ने लाग्छ। अब अदालतले छोडिदिएपछि त त्यही त होला नि त।
अब कतिपय बाहिर विश्लेषकहरूले, अब पुराना दलहरूले त भने नै भए, यो रासोपा भन्ने अब लामो समयसम्म जाला जस्तो देखिएन, रवि र बालेन बिचको सम्बन्ध पनि त्यति राम्रो छैन, यो सरकार पनि त्यति लामो टिकाउ होला जस्तो छैन, रवि प्रधानमन्त्री बन्छन् कि त्यस्तो खालको कुराहरू गर्छन्, त्यस्तो होला र?
अब त्यो मसँग सम्बन्धित हो र त्यो उनीहरूको पार्टी के हुन्छ भन्ने कुरो त भोलि देखिएला। त्यसमा
तपाईँले बढी आशा गर्नुभएको छ नि त यी नेताहरूसँग, यो दलसँग।
होइन, आशा गरेको छ, आशा गर्दैमा अब त्यो मैले यसो गरिदिउँ भन्ने कुरा त होइन नि त, गर्छन् कि भन्ने हो। आशा गरेको छु मैले, आशा मैले 48 सालमा पनि गरेको थिएँ। 48 सालमा पनि मैले सत्ताधारीको समर्थन गरेँ, परिवर्तनपछि सत्तामा आउनेको समर्थन गरेँ, चुनावमा म भोट माग्न समेत गएँ, कसैको दलको सदस्य त म बनिनँ। 62-63मा पनि मैले सत्तामा आउनेकै समर्थन गरेँ, हामीले ल्याएकै हो नि 62-63मा त। राजाबाट सत्ता खोसेर यिनी दलका हातमा दिने म पनि होइन, अनि त्यो बेला समर्थन गरे चाहिँ ठिक, 48 सालमा यिनीहरूलाई भोट माग्न हिँडे ठिक, अहिले राजसभा यो हाम्रा छोराछोरी मेरा भतिजा भतिजीले गरेको परिवर्तनले आएको सरकारको नचाहिँदो नगरुन्जेल शर्त छ नि त मेरो, नियतले नचाहिँदो गरेको नदेखिउन्जेल समर्थन गर्नु चाहिँ बेठिक, यिनीहरूलाई गर्दा समर्थन गर्दा ठिक। 62-63मा हामीले ज्यान माया मारेर यिनीहरूलाई सत्ता ल्याएर सत्ता दिँदा चाहिँ ठिक, अहिले चाहिँ हाम्रा छोराछोरीले ज्यान माया मारेर ल्याएको नयाँ सत्ता आउँदा चाहिँ बेठिक एकैछिनको लागि। अहिले नै पल्टाइहाल्नु पर्ने।
तपाईँले लेख्नु पनि भएको छ, जनताको काम गर्नेलाई नछेक गर्न देऊ भनेर
लेखेछु, चाहेकै त्यही हो त।
अहिले छेक्न सक्ने मान्छेहरू पनि छन्। तपाईँ लेख्नु कुनै कविता भन्दै हुनुहुन्छ?
भ्रष्टाचारीहरूको पक्षमा आयो, खालि भ्रष्टाचारको विरोध गरिरहे भनेर भन्नुहुन्छ नि। महोदय हेर्नुहोस् मेरो देशमा कति अन्याय छ भ्रष्टाचारीमाथि। महोदय हेर्नुहोस् मेरो देशमा कति अन्याय छ भ्रष्टाचारीमाथि। भ्रष्टाचार गरी गरी जिन्दगी बित्छ उसको, तर उसले म भ्रष्टाचारी हुँ भन्न पाउँदैन।
बिचरा।
कर्मचारीलाई दिन काट्नु छ कुरा काटेर, कुरा काटेरको तलब खान्न भन्न पाउँदैन। पद गएपछि क्वार्टर छोड्दा मन्त्रीले मेरो होइन यो फर्निचर घरमा लान्न भन्न पाउँदैन। पहुँच हुनेले खोलो मिचेरै बनाउनुपर्छ घर। पहुँच हुनेले खोलो मिचेरै बनाउनु पर्छ घर। घर बनाउँछु खोलो मिचेर खान्न भन्न पाउँदैन। नेताको झोला बोकेपछि बन्न जानै पर्छ प्राज्ञ, लेख्न आउँदैन म प्राज्ञ बन्न जान्न भन्न पाउँदैन। बाको पैसा सकेर इन्जिनियर भइसकेपछि उसले म भात मात्रै खान्छु, बालुवा सिमेन्ट गिट्टी अलकत्रा खान्न भन्न पाउँदैन। पहुँच हुने मान्छे अस्पताल गइसकेपछि डाक्टरलाई भेट्न म क्युमा बस्छु भन्न पाउँदैन। घर बेटी भएपछि हेप्नुपर्छ भाडामा बस्नेलाई। घर बेटी भएपछि हेप्नुपर्छ भाडामा बस्नेलाई, म हेप्दिनँ भन्न पाउँदैन। धनी भएपछि चेप्नुपर्छ गरिबलाई, म चेप्दिनँ भन्न पाउँदैन। बिचराहरू।
कठै भ्रष्टाचारीहरू होइन। तपाईँका कविताहरू एकदमै राइमिङ चोटिला हुन्छन्। समाजमा राजनीतिमा कुनै घटनाक्रमहरू हुने बित्तिकै, कुनै काण्ड हुने बित्तिकै त्यो दिमागमा कसरी फुट्छ, कसरी आउँछ?
दिमागमा भन्दा नि मलाई वास्तवमा म सहन सक्दिनँ। म केटाकेटीदेखि नै सायद अन्यायमा परेको भएर, दुःख पाएको भएर, पीडा सहेको भएर मलाई दुखी मान्छे देख्यो भने म आफै हो कि जस्तो लाग्छ, बुढो मान्छे देख्यो भने म आफै हो कि जस्तो लाग्छ, गरिब मान्छे देख्यो भने नि मलाई म आफै हो कि जस्तो लाग्छ, म त्यही हुन्छु। अनि देश त, मेरो देश त विश्वको सबैभन्दा सुन्दर देश हो नि, विश्वको सबैभन्दा धनी देश हो नि, तर म सबैभन्दा धनी देशको सबैभन्दा गरिब नागरिक।
प्राय कस्तो बेलामा कविता लेख्नुहुन्छ? मतलब कविहरूको सृजना जुनसुकै बेला पनि होला सायद।
अनि मलाई होइन जुनसुकै बेलामा हुन्न, म त्यो लेखिरहन पनि सक्दिनँ। मैले दिमागले त मिलाउने मात्रै हो, म हृदयले लेख्छु। मलाई एकदम छटपटी हुन्छ, मलाई केहीले हिर्काए जस्तो हुन्छ, गोली लागे जस्तो हुन्छ, अनि त्यो विस्फोट हुन्छ। जति तोड पर्छ त्यति चोटिलो आउँछ, त्यही हो।
तर कतिपयले के भन्छन् भने अर्जुन पराजुलीका कविताहरू रचनाहरूमा प्राय नकारात्मकता हामी भेट्टाउँछौँ।
नकारात्मकता हो नि त, यो यथार्थ नकारात्मक छ।
अलि निराशा फैलाउने काम गर्नुहुन्छ तपाईँले भन्छन् मान्छेहरू।
आशा फैलाउने अघि नै मैले भने नि त, म अब केमा आशा फैलाउँ? झुट बोलौँ? केटाकेटीदेखि मैले झुट बोल्न जानिनँ। मेरो विवेकले एक थोक भन्छ, मैले अर्को थोक लेखौँ। ल मैले केमा आशा फैलाउँ? आशा अहिले मैले चाहिँ आशा देखाउँदाखेरि विरोध गरे होइन मलाई, यो सरकारले केही गर्छ कि एकछिन पर्खेर हेरौँ, नचाहिँदो गरुन्जेल चाहिँ पर्ख्यौँ, नियत खराब नदेख्यौन्जेल पर्ख्यौँ भन्दाखेरि मलाई यहाँ के के भनिरहेछन्। अनि त्यो गर्दा पनि हुँदैन, यो गर्दा पनि हुँदैन। केही नगरेका भर्खर आएका यी हाम्रा छोराछोरीहरूको चाहिँ विरोध गर्नुपर्ने रे मैले, यिनीहरूलाई भन्छन्।
35 वर्ष लुटेर खानेको चाहिँ समर्थन गरेन भनेर फेरि तिनीहरू नै भन्छन्। ल तपाईँ आफै भन्नु होइन, यहाँ मैले एकछिन आशा गर्न खोज्दाखेरि यो चाहिँ खतम भयो, सिद्धियो, बिक्यो भन्ने पनि यिनै। अनि आशा गर्ने ठाउँै नभएको ठाउँमा आशा गरेन भनेर भन्ने पनि यिनै। कहाँ आशा गर्ने ठाउँ कहाँनिर थियो भन्नु त?
सो तपाईँले समसामयिक राजनीतिक विषयवस्तुहरूमा अलिक धेरै नै व्यङ्ग्यात्मक कविताहरू सृजनाहरू गर्नुहुन्छ। कहिलेकाहीँ यस्तो भएको छ कि तपाईँले एउटा खालको धारणा राखेर त्यो कविता सृजना गर्नुभयो, तर त्यो आफू गलत साबित भयो। कुनै नेतालाई तपाईँले एकदमै आशा राखेर उहाँप्रति कुनै कविता लेख्नुभयो, कुनै व्यक्तित्वप्रति त्यस्तो कविताहरू सृजना गर्नुभयो, उसका काम कारबाहीलाई लिएर धारणाले लिएर तपाईँले एउटा कविता सृजना गर्नुभयो, तर पछि आफूले जे लेखेको थियो त्यसको ठ्याक्कै विपरीत।
होइन, लेखेकोमा मलाई पश्चाताप छैन। 48 सालपछि त यिनै अहिले लुटेर खानेहरूको समर्थनमा नि त लेखेँ नि, मैले लेखेँ नि त। तर त्यो बेला जति बेला यिनीहरू बिग्रेका थिएनन्, लेखेँ मैले यिनीहरूको समर्थन, व्यक्तिगतै नलेखे पनि फाइदा हुने गरी लेखेँ।
तपाईँले सबैभन्दा बढी आलोचनात्मक कविता लेखेको भनेको चाहिँ केपी शर्मा ओलीकै होला है?
सबभन्दा बढी यो देशको लागि नचाहिँदो कसले गर्यो?
खराब पात्रै हुन् केपी शर्मा ओली त्यस्तो लाग्छ?
के चाहिँ हो त?
सोधेको मैले तपाईँलाई, तपाईँको धारणा।
पार्टीमा हेर्नु न, राम्रा पक्ष पनि होलान् होइन, तर अब देशको लागि त नराम्रा पक्षले मलाई असर गर्यो नि त। देश त मेरो पनि त हो नि। मलाई जसले चाहिँ चोट पुर्याउँछ मैले त्यसलाई हान्ने त हो। अथवा सर्वसाधारण एउटा जनतालाई चाहिँ अब म त अब सक्षम छु, अब गरी खान सक्छु, तर एउटा केही नभएको बोल्न पनि नसक्ने ती भुइँ मान्छेहरूको लागि बोलिदिने को? म तिनीहरूको लागि बोल्छु। जसले तिनीहरूलाई नचाहिँदो गर्छ तिनीहरूको पक्षमा मैले लेख्छु, बोल्न नसक्नेहरूको आवाज निकाल्छु, त्यही हो। म निकाल्ने भन्दा नि आफै निस्किन्छ मेरो। वास्तवमा मान्छेलाई लाग्ला यसले सोचेर विचार गरेर लेख्छ भन्ने होला, मेरो आफै निस्किन्छ। वास्तवमा म कहिलेकाहीँ अचम्म पनि लाग्छ, किन यो निस्किँदैन र त्यो निस्किन्छ।
कहिलेकाहीँ यति धेरै लेखिसक्दाखेरि केपी शर्मा ओलीले कहिले तपाईँसँग सम्पर्क गर्ने प्रयास गर्नुभयो?
केपी ओलीसँग त प्रत्येक वर्ष भेट हुन्छ, कार्यक्रममा आउनुहुन्छ होइन। मलाई केपी ओली शर्मासँग व्यक्तिगत रूपमा केही पनि छैन।
के भन्नुहुन्छ ओलीले तपाईँलाई?
म त प्रधानमन्त्री, त्यो व्यक्तिगत नजिकै भेटेर त्यस्तो कुरा त भएको छैन मलाई होइन। त्यो अस्तिकै सिस्नुपानीको जुरुको कर्णालीमा उहाँले मेरै कविताको कमेन्टमा त तपाईँ जानुभएको थिएन पनि, कमेन्ट गरेर भाषण सकेर हिँड्नुभयो।
सिस्नुपानी कार्यक्रममा आउनुहुन्छ।
चित्त बुझ्दैन होला, तर मैले सुनाउनु त सुनाइरहेको छु नि। अब मैले जति भने पनि वास्तवमा मैले लेखेका कुरालाई राम्रोसँग पढेर मनन गरेको भए अहिले सत्तै जाँदैन थियो, यो हालत हुँदैन थियो। यिनीहरू किन आउँथे? अहिले बालेन, रवि, राजसपाको आलोचना गर्नेहरूलाई म के अरे आयो भनेर रिस गर्नेलाई म किन भन्छु, त्यो आउने किन बनाएको? यिनीहरू त कहाँ एउटा कता पत्रकार बनेर बसेको थियो, एउटा कता चाहिँ अब गीत गाएर ऱ्याप गाएर बसेको थियो होइन, आफ्नो ऊ काम गरेर इन्जिनियर भएर के के बनाएर बसेको थियो। आउनुपर्ने किन बनाएको? आइज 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 भनेर बोलाएको कसले? सहन नसक्ने भएपछि, जसरी मैले सहन नसक्ने भएपछि लेख्नु पर्यो नि। उनीहरू पनि सहन नसक्ने भएपछि अब यसै भएन उसै भएन हामी जाउँ भनेर आएका होला नि त। नत्र यी अहिले राजनीतिमा आउने जति सबै व्यापारी व्यवसायी कहाँ कहाँ के के, अब यिनीहरूको मेरो विचारमा जहाँसम्म लाग्छ अब कहाँ कहाँ थिए के के थिए, यहाँ आउने सोचै थिएन। अहिले त खाली भऱ्यो लु अब हामी भनेर आएको होइन। त्यो कसले बोलाएको हो?
अहिले यिनीहरूको आलोचना गर्नेहरूले मलाई यो प्रश्नको उत्तर दिनु पर्यो, यिनीहरू आउनु पर्ने राजमा आउन बाध्य हुनुपर्ने राजमार्ग कसले बनाइदिए?
उनीहरूकै कामले नै होला सायद।
35 वर्षसम्म देशलाई राम्रो गरेको भए को अहिले यी नयाँ मान्छेहरू हाम्रा नाति नातिना छोराछोरी राजनीतिमा आउँथे? मलाई यसको उत्तर दिउँ न। यिनीहरूलाई बोलाएको किन, यिनीहरूलाई ल्याएको किन, आउनुपर्ने बनाएको किन, किन बनाएको? आफै बोलाउने अनि आफै गाली गर्ने।
तैपनि पुराना नेताहरू सहिष्णु चाहिँ हुन् होइन, यति धेरै लेख्दाखेरि पनि बोल्दाखेरि पनि त्यस्तो व्यक्तिगत तौरबाट त उत्रिएन नि त उनीहरू होइन, कहिले नलेख्दा भनेनन्, कहिले विचार प्रकट नगर्दा भनेनन्।
होइन, यस होइन, मैले के को लागि लेखेको थिएँ? तिमीले नचाहिँदो गर्यौ, नचाहिँदो तिमी सिद्धिन्छौ। मैले जे जे लेखेको थिएँ यो अर्जुन पराजुलीले लेखेको कुरा हामीले गर्नु हुँदैन भने भए अहिले यो अवस्था पुगिन्थ्यो। मैले सिद्ध्याउन भनेर लेखेको त होइन नि त, सच्याउन लेखेको हो नि त। मैले नचाहिँदो यो हो तेरो नचाहिँदो, तेरो अनुहार यो हो, यहाँ ऐना हेर भनेर देखाउँदा राम्रोसँग ऐना हेरेर त्यो के के लागेको छ पुछ्या भए त अहिले यो कुरूप रूप हुन्थ्यो र। ल मैले त्यो लेखेर कतैबाट केही खाएको भए, कतैबाट केही लिएको भए, कुनै पद पाएको भए अथवा कुनै फाइदा लिएको भए, मैले त ज्यानको खतरा मोलेर ज्यान माया मारेर म त 60-65 वर्ष नागिहालेँ, अब म त आखिर मर्ने नै हो भनेर लेखेको हो नि। देशको लागि मैले केही हुन्छ भने नचाहिँदो सहन नसकेर लेखेको हो नि। मैले उनीहरूलाई लेखेर मलाई के फाइदा छ? व्यक्तिगत हिसाबले मलाई त मेरो बुढिया सधैँ नलेख नलेख नलेख, रातभरि निन्द्रा लाग्दैन भन्छन्।
हिजोको दिनमा
मेरा भाइहरूले मलाई गाली गर्छन्, ए दाई दुनियाँको शत्रु बनेर तँलाई के फाइदा छ? मेरा आफन्तले भन्छन्, सालासालीले भन्छन्, ए भिनाजु किन लेख्छस् यसरी? साथीहरूले भन्छन्, ए यो नलेख्न, ए किन लेख्छस्? तैपनि म लेखेछु, केही लेखेको छु मैले। तर मेरो पनि हो नि त यो देश। मैले चाहिँ नलेखे पनि हुने हो। मलाई अब सबै कुरा पुगिसरी लाउन खान पनि पुगेछ होइन, बाँचुन्जेलमा छोराछोरीले कमाएर नि मलाई खान दिन्छन्, आफूले नसके नलेखे हुन्थ्यो। तर म मान्छे हो नि त, म मर्छु नि त एक दिन। तर बाँचुन्जेल मैले बोल्न नसक्नेको बोली नबोल्ने हो भने म बाँच्नु र मर्नुको के अर्थ भयो? जिउँदै बस्नुको के अर्थ भयो? म त त्यस्तैबाट आएँ।
अब यो नयाँहरूको बारेमा पनि लेख्नुहुन्छ?
नचाहिँदो गरौँ न, नचाहिँदो गरुन्जेल त पर्खिनु पर्यो, परेन? लेख्ने भनेर त्यो विरोध गर्नलाई मात्रै लेख्या हो र? अनि त्यो प्लेन नखाएको भए वाइट बडीको बारेमा लेख्थेँ म, एयरपोर्ट नखाएको भए त्यो भ्रष्टाचारको बारेमा लेख्थेँ, अनि गिरिबन्धुको त्यो नचाहिँदो नगरेको भए म त्यो चियाको बारेमा लेख्थेँ, भुटानी शरणार्थी बनाएर हामी जनतालाई नबेचेको भए म भुटानी शरणार्थीको बारेमा लेख्थेँ, भिजिट भिसामा मान्छे नबेचेको भए म त्यो बारेमा लेख्थेँ, भ्रष्टाचार गर्दिनँ भन्दै भन्दै सबभन्दा बढी भ्रष्टाचार नगरेको भए म लेख्थेँ त्यहाँ।
यो नयाँहरूको पनि फेरि बजेटमा कतिवटा पानाहरू गायब भए, 16-17वटा पानाहरू गायब भए, बिआइडीमा चाहिँ करको सूचना चुहाइयो भन्छन्, के भन्छन्, अलि सङ्केत चाहिँ त्यति राम्रो देखिया छैन है।
होइन, त्यो लेख्ने कसले बनाएको? त्यो आउला नि त, भन्न त अब जे पनि भन्छन् नि, हो भने त आउला नि त, छानबिन होला। नभए अब यसो गरे भन्नेले खोजेर ल्याए भएन र, ल्याए भयो नि त, प्रमाणसहित ल्याउनु पर्यो। त्यसमा पनि के अब जनताले हिजो दुई तिहाईमा हुनेले आज फालिदियो भने 5 वर्ष पछाडि फाल्छन् नि त, नचाहिँदो गऱ्यो भने होइन। देखिएपछि त अब मलाई नि मेरो विवेकले यो नचाहिँदो गऱ्यो भने देखिएपछि त म नि लेख्छु। अहिलेसम्म त देखाएको छैन नि त्यसरी।
म अलिकति तपाईँको व्यक्तिगत
होइन, म भनेको सानो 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 कुराहरू त्यो पनि हो कि होइन प्रमाणित त हुनु पऱ्यो नि त, होइन। मुख्य रूपमा यो देश चलाउने मान्छेले मन्त्रीको आलोचना आउने बित्तिकै दुईजना मन्त्री राजीनामा त हटाए नि, सांसदको के को आउने बित्तिकै त्यो उनै सूची नै सच्याए नि। आजसम्म 35 वर्ष खानेले यो गरेका थिए। गल्ती त हुन्छ नि त, गल्ती त हुन्छ नि, गल्ती नै नहुने त संसारमा कोही मान्छे हुँदैन। तर त्यो गल्तीलाई सच्याउँछ कि सच्याउँदैन, फेरि अर्को गल्ती गर्छ कि गर्दैन भन्ने कुरा पनि त होला नि।
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँलाई फेरि घन्टे कवि भन्ला नि फेरि।
भनिरहेको छ नि त, मलाई के फरक पर्छ? दरबारीहरूलाई त्यो बेला 48 सालपछि के भने, 62 सालपछि मलाई अब के भने, अब माओवादी पनि बनाए, अब मलाई कहिले अब एमाले बनाए, कहिले माओवादी बनाए, कहिले के बनाए, विदेशी डलर खाने बनाए, मलाई जे पनि बनाएका छन्। तर म तिनीहरूले बनाउन बन्ने होइन, म त बनी बनाउँछु, मलाई के फरक पर्छ? मलाई केही लिनु छैन, केही दिनु छैन, केही पाउनु छैन, केही गुमाउनु छैन, केही अब वर्ष बाँच्नु छ। मरेपछि पनि फेरि मलाई त्यसपछि केही हुनु छैन, मलाई स्वर्ग जानु छैन।
यति बेला तपाईँलाई कुनै राजनीतिक दल रोजौँ जस्तो लाग्यो भने कुन दल रोज्नुहुन्छ?
रोज्ने भए आजसम्म रोजिसक्दैन नि त। तपाईँ राजनीति गर्ने हिसाबले भन्नुभयो
हो।
राजनीति गर्ने भए अब त हाम्रा छोरा नाति आइसक्यो, 25 वर्षको त अब साँच्चै अलि मेरो छोराले अलि चाँडै बिहा गरे भए मेरो नाति नातिनी भइसक्थे। अनि अब हामीले गर्ने बेला हो र, अब त रिटायर्ड लाइफ बिताउने बेला हो, हेर्ने बेला हो। राम्रो भइदियो हुन्थ्यो। देश बन्ला भन्दा भन्दै केटाकेटीदेखि देश बन्ला भन्दा भन्दै अब यो उमेर भइसक्यो, बनेको देख्न पाए हुन्थ्यो भन्ने लाग्छ। त्यति हो।
म तपाईँको केही व्यक्तिगत जीवनका विषयहरूमा पनि जान चाहन्छु। त्योभन्दा अगाडि तपाईँ आफ्नै सृजनामध्ये एकदमै मन परेको, आफूलाई मन परेको हुन त सबै आफ्ना छोराछोरी सरह नै हुन्छ आफ्नो सृजनाहरू, तैपनि यो चाहिँ म हाम्रा दर्शकहरूलाई सुनाउन चाहन्छु भने त्यस्तो केही छ?
चाहन्छु भन्ने छैन, अधिकांश त मैले सुनाइ पनि सकेको छ होइन। अब म त एक त अब मैले लेख्ने बित्तिकै यसो हालिदिने हो, कहिलेकाहीँ त दसौँ लाखले हेर्छन् मान्छे, पत्याउन नि आफैले पत्याउनु गाह्रो हुन्छ हो कि होइन जस्तो लाग्छ। आवाजमा पनि अधिकांश त भनि नै सकेको छु, त्यस्तो ठ्याक्क यही भनौँ भन्ने त्यस्तो केही छैन, केही छैन। फेरि मलाई त्यो पनि छैन नि, मलाई समयसँगसम्म मलाई चाहिँ खास चेतना जगाउन मन लाग्छ हेर्नु है। अब मलाई त्यो अब लेखौँ अनि त्यो यो एकदम मरेपछि चाहिँ त्यो बाँच्ने गरी लेखौँ, मलाई जिउँदो सन्जेल मात्रै बाँच्ने हो, मरेपछि बाँचिँदैन भन्ने पक्का छ। मलाई मरेपछि के गर्नु छैन, मेरो लास पनि कतै परिरहे पनि मलाई के फरक पर्छ, मरेपछि सकियो त। त्यस कारण त्यो बाँच्नु जुन दिनसम्म बाँचिन्छ नि मान्छे भएको नाताले, केही नगरी अहिले जिउ अहिले मर्नुभन्दा केही गरेर त्यो दिनसम्म बाँच्नु राम्रो भन्ने लाग्छ, त्यति हो।
तपाईँको लामो दारी, अब दारी पनि फुल्न थालिसकेको छ, कहिलेबाट पाल्न थाल्नु भएको थियो दारी? दारीको राज के हो?
अब यस्तो राज केही छैन, राज केही छैन। अब सुरुमा मैले अब ठ्याक्कै यति नै भन्दा त मैले अहिले अब बिर्सिसकेँ, ठ्याक्कै ठ्याक्कै छैन।
यो तपाईँको पहिचान हो कि रहर हो कि के हो?
यस्तो भयो, पहिला सुरु सुरु चाहिँ अरू दारु पालेर देखाए पनि पालौँ कि पालौँ लागेर सायद पालेँ होला, बाक्लै आउँथ्यो। अनि यसो राम्रो पनि लाग्यो होला, ऐनामा हेर्दा ए दारी पाल्दा राम्रै हुन्छ कि जस्तो लाग्यो होला। अनि पालियो, पाल्दा पाल्दै अनि यो पालेपछि माया लाग्दो रहेछ। अनि पछि त अब पहिचान नै बन्यो, अब पहिचान भएपछि त अर्कै कुरा भइहाल्यो। साँच्चै म जति कडा बोल्छु नि म त्यति नरम मान्छे हो होइन। मायाको कुरा गर्नुहुन्छ दारीको, मैले लगातार 2-3 वर्ष एउटा जुत्ता लाएँ भने फाट्दैन, दल्या दले गर्छु, अनि त्यो फाटेपछि त्यसलाई फाल्न माया लाग्छ क्या। मैले उदाहरण दिएको मैले, किनभने त्यति समय दलेँ नि त मैले त्यसलाई, हुन त त्यो निर्जीव हो, एउटा जुत्ताको पनि त्यस्तो लाग्छ।
तपाईँले आफ्नो बाल्यकाल चाहिँ एकदमै कष्टपूर्णले बिताउनु भयो भन्छन् हो?
कष्टपूर्ण हुन त अब मैले त्यसो भनिरहँदा मेरो बा आमालाई अन्याय हुन्छ होला, मेरो हजुरबा हजुरबा आमालाई अन्याय हुन्छ होला, किनभने मैले कष्टपूर्ण भन्दाखेरि, किनभने मैले त त्यति कष्टपूर्ण बिताएँ भने उहाँहरूले कस्तो बिताउनु भयो होला भन्ने लाग्छ। मेरो चाहिँ अब खानै नपाएको चाहिँ होइन, भोकै बस्नु परेको चाहिँ होइन। बाबाआमाले ज्याला गरेर जे गरी भए पनि खुवाउनु भयो। तर के चाहिँ हो भने अब अहिले अब त्यो कर्णाली अथवा अन्त हेरेपछि मलाई के लाग्छ भने मैले मेरो दुःख यो भनेर भन्नु पनि बेठिक लाग्छ। त्यो सामान्य नै हो। कर्णाली र अथवा
तपाईँ काभ्रेमा जन्मनुभयो, काभ्रेको कुन गाउँ थियो? ज्यामदीमा जन्मनुभयो।
ज्याम्दीमा जन्मेँ। सबभन्दा मैले दुःख पढ्नमा गरेँ। खानालाई पेट कहिलेकाहीँ पेट भरिएन होला, त्यो बेग्लै कुरा, बाबाआमाले जसरी पनि खुवाउनु भयो। तर गाउँमा अति हेपिएको परिवार, सबभन्दा बढी गरिब भएपछि अरूले हेप्ने ती पीडाहरू छन्, ती चाहिँ पीडाहरू छन्। कस्ता कस्ता कतिसम्म गर्छन् मान्छेहरूले गरिब भएपछि, दुःख पाएपछि उसका छोराछोरीले कस्तोसम्म बेहोर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा त्यो भएको छ।
भनेको गाउँको सबैभन्दा गरिब परिवार तपाईँको परिवार थियो।
गरिब त अब हामीभन्दा अरू अझै थियो, त्यहाँ दलित बस्ती पनि थियो होइन, अलिकति थोरै अझै म त्यसरी त भन्दिनँ। अब गरिब त हामीभन्दा गरिब अरू अझै गरिब केही नै नहुने, बिहान बेलुकै खाना, मेरो हाम्रो त अलिअलि जग्गा थियो, खाना नहुने, सधैँ ज्याला गरेर खानु पनि पर्ने पनि थिए होलान् होइन। त्यो भन्न त मिलेन। त्यो त फेरि म बाहुन जातको परेँ, कम्तीमा दलितलाई जति अपहेलित मैले हुनु परेन, त्यो हिसाबले मैले त्यसो भन्न चाहिँ मिल्दैन। तर हेपाई अथवा एउटा उसमा चाहिँ दुःख पाएपछि जे गरे नि सहनुपर्ने, जसो गरे नि सहनुपर्ने, त्यो चाहिँ एकदम पीडादायी छ।
पढाइमा चाहिँ ठुलै समस्या भयो तपाईँलाई।
पढ्न चाहिँ अब 3सम्म त गाउँमै स्कुल थियो, अब त्यहाँ पढ्ने चलनै थिएन। अब म कसरी पढ्न पुगेँ मलाई थाहा छैन, सायद हजुरआमाले भर्ना गर्न लगिदिएको भनेको के त्यस्तै कुरा गरेको सुनेको हो। गाउँमा 3सम्म थियो, आफ्नो नजिकै 15-20 मिनट लाग्ने। अनि 3सम्म पढ्दा 3मा पुग्दाखेरि हामी 2जना थियौँ, एकजना फेल भए, म मात्र एकजना पास भएँ। अब त्यहाँबाट अर्को चाहिँ 1.5 घन्टा परको बाटोमा जानु पर्थ्यो र त्यो चाहिँ कति भयो, 8 वर्ष जतिको उमेरमा। अनि फेरि अब आफ्नो हैसियत थिएन त्यहाँ जाने, फी तिर्ने, पढ्ने। त्यो बेला फी, त्यो बेला अलिअलि फी लिन्थ्यो जस्तो लाग्छ, किताब किन्ने पैसा थिएन। अनि त्यही स्कुलकै सरले लगेर भर्ना गरिदिए, उता भनिदिए। त्यो बेला नि फी लिन्थे, अलिअलि कति पैसा लिन्थे। यो चाहिँ अब कति 27, 28, 29 सालको कुरा हो। अनि उहाँहरूले भर्ना गरिदिनु भयो। अनि 4 र 5 मैले त्यहाँ पढेँ। 6देखि चाहिँ अब 3 घन्टा पर जानु पर्थ्यो है, गाउँमा कोही छैन, म एक्लै हो। अनि स्कुलमा चाहिँ त्यही त्यो अहिले पहिलो 3सम्म पढ्ने स्कुलको मास्टर अनि 5सम्म पढ्ने स्कुलका मास्टरहरूले त्यहाँ भनेर उ गरेर अनि भर्ना गरिदिए लगेर। 11 वर्षको उमेरदेखि बिहान म 2:30देखि 3 घन्टा, बेलुका 2:30देखि 3 घन्टा हिँड्थेँ। बिहान 7 बजे पढ्नलाई हिँडिसक्थेँ र बेलुका 7 बजीतिर आइपुग्थेँ प्रत्येक दिन। तर केटाकेटीमा कस्तो, अनि कोही पनि थिएन साथी, एक्लै हो, जङ्गल पनि थियो। अनि त्यो जङ्गलमा दौडिँदाखेरि अब डरले अहिले पनि मेरो खुट्टाको नौहरू सबै फुक्लेको छ। जुत्ता त हुन्थेन, चप्पल हुन्थ्यो, अझ चप्पल पनि तुना चुँडेको। अब त्यो के हो भने हातमा चप्पल बोक्ने अनि दौडिने, दौडिँदाखेरि चप्पल लगाएर जानु पनि मिल्थेन गर्दाखेरि त्यसरी बिहान 3 घन्टा बेलुका 3 घन्टा हिँडेर, 2.5 3 घन्टा हिँडेर त्यसरी पढेको मैले एसएलसीसम्म।
त्यसपछि काठमाडौँ झर्नुभयो।
त्यसपछि पनि अब त्यहीँ गाउँमै मास्टर भएको थिएँ। काठमाडौँ आउने हैसियत त थिएन, तर मैले यही हाम्रो एकजना आफन्त हुनुहुन्थ्यो, उहाँले चाहिँ लोकसेवा, उहाँ जागिरी पनि हो, अनि उहाँ लोकसेवा देऊ बाबु भन्नुभयो। अनि मैले लोकसेवा दिएको। म पहिल्यैचोटि नै मेरो 3 ठाउँमा नाम निस्केको थियो। त्यसपछि अनि म न्याय सेवा भन्थे, टिट्ठा बनेर क्षेत्रीय अदालतमा, अहिले पनि विश्वज्योति घर हल अगाडि एउटा सेतो घर छ नि, त्यो क्षेत्रीय अदालत थियो, त्यहाँ जागिर खाना 1 नम्बरमा नाम निस्केछ, त्यहाँ आएको। र अचम्म चाहिँ के छ भने त्यो बेला मैले इन्टरभ्यू कविता पढेर पास गरेँ। म आफैलाई पनि सपना हो कि विवरण जस्तो लाग्छ।
इन्टरभ्यू कविता पढेर
सामान्य प्रश्नहरू सोधेँ अनि मैले कविता लेख्छु भन्ने त्यहाँ थाहा भयो। अनि त्यो कविताकै कापीमा सर्टिफिकेट पनि हालेर ल्याएको थिएँ। अनि मैले कविता पढ्दा पढ्दै मेरो इन्टरभ्यू सकियो। मान्छेले पत्याउँदैन पनि, म आफै पनि पत्याउँदिनँ। तर त्यसरी अनि
याद छ त्यो कविता?
त्यो कविता चाहिँ अलिक बेग्लै कथा टाइपको थियो। म अलिक गाउँथेँ पनि त्यो लयमा। त्यो यहाँ छैन त्यो कुरा, त्यो बेलाको अब कति 39 सालको कुरा।
कविता चाहिँ कहिलेबाट लेख्न थाल्नुभएको? स्कुल तहबाटै हो?
ठ्याक्कै त्यो थाहा भएन। म अब यस्तो रहेछ, त्यो छोएर अब सुरु सुरुमै कोर्ने बानी पऱ्यो, त्यो आफ्नो भावना व्यक्त गर्ने, काहीँ भन्ने ठाउँ हुन्न थियो, कसैलाई सुनाउने ठाउँ हुन्न थियो, तैपनि म लेखिरहन्थेँ क्या केटाकेटीमा। फेरि म चाहिँ त्यो अलिक बोल्न ओर्न उ नगर्ने, चाहिँ बोल्दैन भन्थेँ, लाटो भन्थेँ। ए भन्न खोजेँ लाटो भने लाटो त होइन कि अब नबोल्नेलाई गाउँघरतिर लजाउँथेँ म मान्छेहरूसँग। त्यसबाट त्यो तर कसरी लेखेँ किन लेखेँ थाहा छैन, तर म लेखिरहन्थेँ। कसैले लेख्नुपर्छ भने पनि होइन, भनिदिने मान्छे त को थियो र।
तपाईँ आज पाठशाला स्कुल जो चर्चित छ त्यो स्कुलका एक संस्थापक पनि हुनुहुन्छ।
त्यो बेला पनि अब यहाँ 61 सालमा माओवादी चरम, माओवादी द्वन्द्व एकदम चरम हाई उसमा पुगेको थियो। अनि छोराछोरी पढाउन बेला भएको, मेरो चाहिँ अब 5 भाइ हो, अनि भाइका छोराछोरीहरू मेरो चाहिँ अब अलि मासतिर गइसकेका थिए, 5-7तिर कता पुगिसकेका थिए। अनि हामी साथीहरू त्यही सबै एजुकेसनमा काम गर्ने। मैले बिचमा नि थुप्रै सङ्घर्ष गरेँ नि त। फेरि म कहाँ जागिर खाइरहेर 10 वर्ष खाएँ। त्यसपछि त आन्दोलन गर्ने बानी लागेको, कर्मचारी आन्दोलनमा हनुमान ढोका बसेँ 1 महिना होइन। अनि निस्केपछि मेरो जागिर खाएकै त होइन, मलाई खान मन लागेन, छोडिदिएँ। अनि म फुटपाथमा पसल थाप्न गएँ।
ए, फुटपाथमा पसल गर्नुहुन्थ्यो?
फुटपाथमा
के को पसल थियो?
गरेँ। सुरुमा अब त्यो 1000 रुपियाँ मोजा राखेको, मैले व्यवस्था गरिदिएँ, कहिलेकाहीँ म नि बस्थेँ, तर भाइले गर्यो। अनि भाइलाई सघाएँ। त्यसपछि अनि म उन रङ्ग्याउने कारखानामा, मैले कमर्स पढेको हो, अनि एकाउन्टेन्ट गर्न गएँ। त्यसपछि गलैँचा कारखानामा काम गरेँ। अनि त्यो हनुमान ढोका खोरमा थुनिएर निस्केपछि चाहिँ जागिर नखाने विचार गरियो। अनि त्यहाँ थुनिएका साथीहरू मिलेर हामीले एउटा पत्रिका पनि निकाल्यौँ।
ए,
10,000 सञ्चयकोष जम्मा भएको थियो मेरो। अनि सबैले आफ्नो आफ्नो कहाँबाट पैसा जम्मा गरे, उ गरे। अनि त्यहाँ थुनिएका साथीहरू निकालेर पत्रिका निकाल्यौँ। डेली हालचाल भन्ने, हालचाल दैनिक भन्ने निकालेका थियौँ। अनि 6 महिनासम्म चलायौँ के के गरी। अनि त्यो पैसा पनि सकियो, पत्रिका पनि सकियो। त्यसले मलाई के गर्यो भने मलाई प्रेस लाइन प्रिन्टिङ कसरी हुन्छ भन्ने मैले त्यो पढेँ क्या त्यो बेलामा। लेख्न त म लेख्थिनँ। त्यसले मलाई त्यही कारणले नै म अहिले यहाँ छु। त्यसपछि मलाई के थाहा थियो भने जोक्स बिक्छ भन्ने थाहा थियो क्या, हँसाउने कुराहरू बिक्छ। मेरो अलिकति त्यो ऊ पनि थियो। अनि केही कविता, हँसाउने कविताहरू र केही जोक्सहरू केही आफूले बनाएँ, केही कलेक्सन गरेँ त्यसरी। अनि भुँडी पुराण भन्ने एउटा पत्रिका के अरे जोक्सको कलेक्सन निकालेँ पहिलोचोटि 3000 प्रति। त्यो पनि अब त्यो छापे मात्रै थिएँ, आफ्नै घरमा लगेर आफैले फोल्ड गर्ने, आफैले स्टिच हान्ने, आफैले कभर लाउने, अनि फेरि काट्न, छाप्ने र काट्न ल्याउने प्रेसमा कोठामा लगेर सबै गरेर 3000 प्रति सुरुमा निकालेर अनि झोलामा बोकेर सब बाँडेँ। एक महिनापछि जाँदाखेरि त सबै बिकिसकेछ। अनि त्यसै गरी अब महिना दुई महिनामा त्यो जोक्सको किताब निकाल्दै गएँ। त्यो राम्रो बिक्न थालेपछि अनि प्रकाशन दर्ता गरेँ, भुँडी पुराण प्रकाशन भन्ने होइन। त्यो अहिले पनि छ, तर अहिले भाइहरू गर्छन्, म त छैन। अनि त्यसबाट पछि किताबहरू निकालियो, अरू के के गरियो। त्यसबाटै अलिकति आर्थिक अवस्था सुध्रियो। अनि त्यो प्रकाशनमा काम गर्दा गर्दा सबै शिक्षकहरूसँग उसँग साथीहरूसँग चिनजान भयो। अनि एजुकेसनको विषयमा थाहा भयो। त्यसपछि राम्रो बच्चा पढाउने स्कुल भएन, अरू साथीहरूको पनि पढाउने बेला भएको, एउटा सानो स्कुल बच्चा पढाउनलाई हेरौँ न त भनेर अनि हामीले 61 सालमा 62को सेसनदेखि सुरु गरेर 61 सालमा दर्ता गरेको स्कुल खोलेको पाठशाला।
पाठशालाको इतिहास थियो।
अनि पहिला त्यो पाठशाला हामीले नाम खोज्यौँ, अनि हामी चाहिँ त्यो विदेशमा जानु थिएन, हामीलाई नाम नेपालमै खोज्यौँ, नेपाली नै राख्नु थियो। त्यो पाठशाला भन्ने चाहिँ बाँकी राखेर छ मान्छेहरूले। उता अमेरिका, अस्ट्रेलिया, कता कता युरोप गए नाम खोज्न, यहाँ चाहिँ पाठशाला चाहिँ कसैले छोएको रहन्छ। अनि त्यो नाम पायौँ हामीले। अनि बच्चा पढाउनलाई खोलेको। अहिले अब राम्रै छ, राम्रो छ। तर अब कस्तो छ भने त्यो गरेको पनि वास्तवमा काम गर्दा सबैभन्दा पवित्र काम कुन हो त, सबैभन्दा असल भनेर खोज्दाखेरि त्यो हो भन्ने लागेर गरेको।
अलि महँगो भयो भन्छ नि, 75,000 कति छ अरे फी।
अब अहिले पनि अब पेसाको हिसाबले त्योभन्दा पवित्र पेसाहरू छैन। अनि महँगो पनि के महँगो छ र, 14-15 हजार फी छ। त्यो त अब गाडीको छुट, गाडीको अब खाना त्यहीँ खाने हो होइन। अब गाडीको खानाको जोड्दा अलि थपिन्छ। हामीले जुन खालको एजुकेसन दिन्छौँ त्यो अरूले हाम्रोभन्दा 4 गुणा 5 गुणा बढी पैसा लिएर दिएको छ। हाम्रो चाहिँ वास्तवमा मध्यम वर्गलाई लक्ष्य गरेर गरेको हो। अब त्यो जम्मै लिजमा भाडामा छ, अनि वर्षी नै भाडा बढाउँछ। अब अहिले त घाटामा गइरहेको छ एकापट्टि होइन।
स्कुल नै घाटामा छ अहिले।
अनि घाटामा अस्ति कोभिड पछाडि घाटामा जाँदैछ एकापट्टि, दुईतिर छ। तर अब 400 मान्छेलाई रोजगारी दिएछौँ। भन्नुहोस्, हामी जस्तो मान्छेले त्यो हेर्दैन, मान्छेले स्कुल चढायो, लुट्यो, खायो, अनि तर के गरेछ भन्ने होइन।
तपाईँलाई अहिले सबैभन्दा बढी लखेट्ने चाहिँ त्यो पाठशाला स्कुलबाट चर्को शुल्क, त्यो पाठशाला स्कुलबाट एकदम चर्को शुल्क लिएर
होइन, अरू के हुन्छ त? अरू लखेट्ने होइन, लखेट्न त अहिले मिल्ने भए मलाई अब यहाँ उनी के के गरिसक्थे, नमिल्ने भएर मात्रै हो होइन। मलाई देखाइदिउँ न त, ल बाँच्न पाइन्छै पाइँदैन। सधैँ त्यसै गरी राजनीति गरेर राजनीतिबाट लुटेर खानेले मात्रै बाँच्न पाउने हो कि आफ्नो काम गरेर पनि खान पाइन्छ? मेरो आलोचना गर्नेहरूले मलाई भनिदिउन् होइन। स्कुल भने त कसैलाई जबरजस्ती गरेर ल्याउने त होइन, होइन। स्कुल हामीले खोलेको छौँ, अब हामीले लुटेर खाएका छौँ भने अब त्यो नगरपालिकाले सबै जे जे भनेको छ त्यो त्यो गरेको छ। सायद हाम्रो जसरी सब कर कसैले तिरेको छ होला भन्ने मलाई लाग्दैन। अहिले के गरेका छन् त्यसरी कर तिरेका छौँ होइन। तर के हो भने स्कुलबाट कमाएर लाएर खाएर बसिरहेको छ। अब आम्दानी केही त चाहियो बाँच्नको लागि। अब मान्छे बेच्न सकिएन होइन। राजनीतिमा चाहिँ अब ठेक्कापट्टा गरेर लुट्न पनि सकिएन होइन। भ्रष्टाचार गर्दिनँ भन्दै भन्दै भ्रष्टाचार गर्न पनि सकिएन। अदालतको जागिर भ्रष्टाचार गर्नु पर्ला, घुस खानु पर्ला भनेर छोडेको मैले, नत्र म अहिले कम्तीमा सचिव, मेरा साथीहरू सचिव भए म पनि हुन्थेँ होला। सचिवसम्म भएर रिटायर हुनुभयो। एकजना त न्यायाधीश पनि हुनुहुन्छ, सँगै एउटै फ्ल्याटमा काम गर्ने साथीहरू। अझ मभन्दा म डिट्ठा हुँदा उहाँ चाहिँ मुखिया हुनुहुन्थ्यो होइन। अदालतबाट भ्रष्टाचार गर्नु पर्यो भनेर, गर्नु पर्ला भनेर नासु राजीनामा दिएर फुटपाथमा मोजा पसल थाप्न जाने म। अब अहिले स्कुल चलाउँदाखेरि अब अहिले लुट्यो, खायो, सिद्ध्यायो, फेरि त्यो स्कुल लुकाएर चलाएको त होइन, होइन। त्यहाँ चाहिँ कम्तीमा अब एउटै स्कुलमा 600 विद्यार्थीले पढ्छन्। म जस्तो एउटा सामान्य मान्छे जम्मै घरहरू जति सबै लिजमा छ, जग्गा लिजमा छ, अर्काको जग्गामा घर बनाएको छ, ब्याङ्कको ब्याज कसरी तिर्या होला, होइन? आफ्नो सबै भए पनि हो भनेर भन्ने, अथवा कसरी चलाएको होला, तर कुन लेभलको या एजुकेसन दिएको छ, कस्तो सुविधा दिएको छ, स्कुल भनेर मात्रै त हुँदैन होला नि। अनि त्यो बापत उसले कति पैसा ल्याएको छ त्यो पनि त हेर्नुपर्ने होला, होइन? हेरी पनि राखेको छ नि। नगरपालिकाले, सरकारले, ट्याक्सले नहेरिकन मलाई चाहिँ के ल अर्जुन पराजुली भनेर छोडिदिएको छ र? हिजो यिनीहरूकै सरकार थियो, यिनीहरूकै सत्ता थियो, भेट्या भए यिनीहरूले बाँकी राख्दै होला र मलाई। अनि त्यो खालि अरू केही छैन नि त, के गर्नु त अब? बदनाम गराउनलाई अरू केही छैन, स्कुल चलायो अरे के गर्नु त? मान्छे बेच्न जाने?
कविज्यू, अन्त्यमा अब केही आशाका सकारात्मक सोचका तपाईँले सृजना गर्नुभएको कविता मार्फत यो कार्यक्रमको बिट मारौँ।
यो सरकारको समर्थन गर्यो, यसले विरोध गरेन भन्नेहरूलाई म के भन्न चाहन्छु भने, यो मैले नयाँ परिवर्तन पछिको सरकारको 48 सालमा नै समर्थन गरेको थिएँ र चुनावमा भोट माग्नै गएँ म त्यो बेलामा। 62 पछि पनि मैले परिवर्तन पछिको सरकारलाई समर्थन गरेको थिएँ र अहिले पनि त्यसै गरी मैले परिवर्तन पछिको सरकारलाई समर्थन गरेको छु। नचाहिँदो नगरुन्जेलको लागि आशा अलिकति बाँकी छ, आशा छ उन्जेल, तर केही भइहाल्छ कि भनेर गरेको हो। आशा 46 सालमा पनि जागेको थियो, आशा 46 सालमा पनि जागेको थियो, जागी नसक्दै मर्यो। आशा 63 सालमा पनि जागेको थियो, जागी नसक्दै मर्यो। आशा अहिले 82मा पनि जागेको छ, जागेको यो आशा फेरि नमरोस्। आशा 46 सालमा पनि जागेको थियो, जागी नसक्दै मर्यो। आशा 63 सालमा पनि जागेको थियो, जागी नसक्दै मर्यो। आशा अहिले 82मा पनि जागेको छ, जागेको यो आशा फेरि नमरोस्। सपना फुलाउन, सपना फलाउन, पानी लेख्न चाहन्छु म, कुशासन जलाउन, दुशासन जलाउन, फेरि मैले आगो लेख्नु नपरोस्, नपरोस्, नपरोस्। मेरो देशले फेरि रुनु नपरोस्, कुनै आमाले फेरि शहीदकी आमा हुनु नपरोस्, कुनै आमाले फेरि शहीदकी आमा हुनु नपरोस्।
तपाईँको यो समयको लागि, विचारको लागि, यो अमूल्य कुराकानीको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, मेरो पनि धन्यवाद।
हस्, धन्यवाद।